हेलो एभ्रिवान, के छ खबर? आज चाहिँ हामी जाँदैछौँ उदयपुर गढी।
अटोमा चढेर जलजरबाट चाहिँ चुहाडे हुँदै गयौँ।
आज मौसम पनि कस्तो राम्रो देखिरहेको थियो।
बाटो बिर्सेर फेरि कहाँ लग्दै लग्दै।
अटोवालाले चाहिँ राम्रो ठाउँ गएपछि हामीलाई पर्खिनै भनेको त अटोवाला त कहाँ गयो गयो हामीलाई छोडेर चाहिँ। बल्ल तल गएर अटो हुने ठाउँमा चाहिँ पुगेर त्यसपछि चाहिँ हामी लाग्यो आफ्नो गन्तव्यतिर। र यसो माथि हेर्छु, यो चाहिँ के हो? तपाईँहरूलाई चाहिँ थाहा छैन, कमेन्ट गरिदिनु होला है त। मलाई चाहिँ थाहा नभएर चाहिँ तपाईँहरूलाई सोध्दैछु। त्यसपछि आधी बाटो चाहिँ बाइकमा गएँ दाइसँग र जसो तसो गरेर पनि हामी उदयपुर गढी पुग्यौँ र यताउतिको नजर हेरेर धेरै नै राम्रो थियो। यतातिर पिकनिक पनि खान आउनुभएको र मैले चाहिँ हुडी लगाएर यताउति डुल्न थालेँ, किनभने यति जाडो थियो यार। ठाउँ चाहिँ एकदम राम्रो छ, तर अलिक बाटो चाहिँ खराब रहेछ, त्यो चाहिँ हेरेर आउनु होला सबैजना। जसो तसो गरेर पनि अब घरतिर चाहिँ फर्किनु पर्ने हुन्छ, किनकि राति पनि हुन लागिसकेको थियो। घर जानको लागि रेडी भयो। तिनजना भएर चाहिँ बाइकमा हामी जान लाग्यौँ घरतिर र एकछिन उत्रेर पसलतिर आयौँ र त्यसपछि मैले चाहिँ फ्रुटी खाएँ। त्यसपछि चाहिँ हामी लाग्यौँ पसलबाट घरतिर। घर जाँदा जाँदै बाटोमा त पम्चर पो भइदिएछ, चक्का झिकेर लगेर बनाएर बल्ल बल्ल ल्याएर चाहिँ अनि त्यसपछि हामी हिँड्न लाग्यौँ। त्यसपछि हामीले डाइरेक्ट चिसापानीतिर रोक्यौँ र नाइट भ्यू चाहिँ राम्रो नै देखेको थियो। यसो भिडियो बनाउँदा ऐनातिर ल्याएको त हिरो पो देखिँदो रहेछ। त्यसपछि चाहिँ हामीले चटपटे र मोमो खाएर चाहिँ घरतिर लाग्यौँ र बल्ल बल्ल घर चाहिँ पुगेँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।